जस्तो लागेको थियो, उही देखेको थिएँ अघि सरिता खड्का उही त भन्दै थियो त।
होइन होइन रहेछ, आएकै छैन क्या उनीहरू।
हजुरको मनाेनयन दर्ता गराउनका लागि समर्थकको नाम चाहियो।
अनुभवहरू।
समाजसेवी अनि प्रशिक्षक अनि कोच।
प्रदेश कोच होइन?
राष्ट्रिय।
राष्ट्रिय।
राष्ट्रिय उसु प्रशिक्षक अनि कोच।
नमस्कार हजुर।
उम्मेदवारी गर्न चाहेको अन्य विवरण मनाेनयन
फोटो बाहिर यति एक ठाउँ मात्रै हो।
होइन सर, एकछिन हेर्नु ल। हामीले।
मेरो उम्मेदवारी त अब एकदमै महत्त्वपूर्ण उम्मेदवारी। शङ्खसभा जिल्लाले चाहिँ एउटा के अरे शङ्खसभामा जन्मिएको चेलीलाई चाहिँ हर्कबहादुर श्रम संस्कृति पार्टीले चाहिँ विश्वास गरेर चाहिँ मलाई यो शङ्खसभावासी शङ्खसभाको छोरी भएको हुनाले शङ्खसभाको समस्या र अन्याय परेका होइन पिछडिएका सबैको मुद्दा लगेर चाहिँ म एकदमै शङ्खसभाको हक हितमा लगेर चाहिँ एउटा नीति निर्माण गर्ने ठाउँमा जानेछु र त्यहाँबाट नीति निर्माण बनिसकेपछि पनि यो समाजमा आएर म नीति निर्माणको बारेमा चाहिँ शङ्खसभालीवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सेवा गर्नेछु भनेर एकदमै महत्त्वपूर्ण छ। यो घडी चाहिँ मलाई एकदमै आज खुसी लागेको छ। मेरो म दर्ता भएको छ र शङ्खसभालाई उमा कुमारी राई जस्तो छोरीको एकदमै महत्त्वपूर्ण छ, किनकि म शङ्खसभाको हरेक ढुङ्गा माटोमा भिजेको मान्छे हो। र म एउटा उदाहरण दिन्छु। हाम्रो धर्मदेवी नगरपालिकामा एकजना वृद्ध बा हुनुहुन्छ, उहाँ कुराउने बेचिराख्नु भएको हुन्छ। अर्को बा हुनुहुन्छ कुखुरा बेचिराख्नु भएको। उहाँहरूको दुःख देख्छु। उहाँहरूको दुःख देख्दाखेरि चाहिँ शङ्खसभाको छोरी नै जानुपर्छ, नीति निर्माण बनाउनुपर्छ भनेर मेरो उम्मेदवारी चाहिँ शङ्खसभाको लागि अति आवश्यकता रहेको छ।
हल्ला छ कि।
जितको आधार के हो कि यहाँको?
जितको आधार भनेको त एकदमै जनताको सेवा हो र एकदमै इम्पोर्टेन्ट छ। मैले चाहिँ अब हर्क साम्पाङज्यूको नीतिगत कुराहरू चाहिँ अब गर्नुपर्ने बनाउनु पर्ने भनेर एउटा उहाँले जनता समक्ष चाहिँ आवाज दिइराख्नु भएको छ। सामाजिक सञ्जालबाट हर्कबहादुर उहाँ स्वयं आफैले चाहिँ भनिराख्नु भएको छ र जनतालाई एकदमै बुझिसक्नु भएको छ। हाम्रो चाहिँ पार्टी चाहिँ एकदमै जनतालाई सुहाउँदो छ। त्यही भएर जनताको एकदमै नजिकबाट चाहिँ हाम्रो हर्कबहादुरलाई चिन्ने भएको कारणले जनताले अब बुझिसकेको छ कि नेपाल अब परिवर्तन हुनुपर्छ। त्यही भएर यो नेपाली जनतालाई सुहाउँदो चाहिँ श्रम संस्कृति पार्टी भएकोले गर्दाखेरि एकदमै श्रम संस्कृति पार्टीको चाहिँ एकदमै अब महत्त्वपूर्ण भूमिका रहेको छ। जनताले बुझेको छ, त्यही भएर दर्ता।
तपाईँको यो विकासको नारा चाहिँ के के छ भनिदिनु।
जित्यो भने के गर्नुहुन्छ भन्ने हो?
यतापट्टि म त एकदमै जनताको सेवा गर्ने हो, म जनताको सेवा गर्छु। अघि पनि भने नीति निर्माण बनेको छ, त्यसलाई चाहिँ सर्वसाधारणसम्म ल्याएर चाहिँ उहाँहरूलाई पढाएर नीति निर्माण बुझाएर जो अन्यायमा परेकोहरू अब बोल्न नसकिरहेको अवस्था छ, उहाँहरूलाई कानुन थाहा नभइरहेको अवस्था छ, त्यसको बारेमा चाहिँ उहाँहरूलाई म जानकारी गराउने छु र न्याय दिलाउने छु।
एकछिन।
हजुरको उम्मेदवारी किन?
नेपालमा अहिलेसम्म कुनै पनि सुशासन भएन, नेपाली जनताले अधिकार प्राप्त गरेनन्। त्यस पछाडि हामीले अग्राधिकार सहितको समाजवादी सङ्घीयता स्थापना गर्न लागि हाम्रो उम्मेदवारी हो।
जितको सम्भावना के देख्नुहुन्छ कि अब?
मजाले जितिन्छ नि। अब जनताले अब अहिले भ्रष्टाचारको अन्त्य गर्ने हो भने त हामीलाई जिताउने नै हो नि, त्यस हुनाले हामीले जित्ने निश्चित छ नि।
चुनावी योजना के छ अब? अब चुनाव त लगभग लाग्यो।
चुनावी योजना भनेको अब आम जनतालाई हाम्रो आह्वान छ कि अब एकपटक गुलाब चिन्हमा मतदान गर्नुहोस् र समाजवादी सङ्घीयता सहितको अग्राधिकार सहितको समाजवादी सङ्घीयता स्थापनाका लागि हामीलाई मतदान गर्नुहोस् गुलाब चिन्हमा भन्न चाहन्छु।
हस्, thank you.
तिनवटा चुनाव बहिष्कार गर्दाखेरि पनि जनताहरूको चाहिँ परिवर्तन हामीले देखेनौँ। हामीले हाम्रा मुद्दाहरू चाहिँ जनताहरूमा सडकसम्म गाउँसम्म जनताहरूको माझमा पुर्यायौँ, तर पनि त्यो हाम्रा मुद्दाहरू स्थापित हुन सकेनन् र जनताहरूले बाध्य भएर सरकारले के गर्यो भने चुनाव गराउने र फेरि भ्रष्टाचार चाहिँ दोहोरिरहने भएको हुनाले भ्रष्टाचारको अन्त्य हुन सकेन। त्यसैले अहिले हामीले चाहिँ चुनावलाई नयाँ ढङ्गबाट उपयोग गरौँ र यो भ्रष्टाचार अन्त्यको निम्ति जनताको अभिमतमै अगाडि बढौँ भन्ने हिसाबले हामी चुनावमा सहभागी हौँ।
खास गरी मनोनयन दर्ता राष्ट्रिय स्वतन्त्र पार्टीको नारा जुलुससहित यति बेला हामी देख्न सक्छौँ। प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले मिङमा शेर्पाज्यूलाई हामी देख्न सक्छौँ।
यहाँ भगत सिंह आउनुभयो। हामी केही लेख्नुपर्छ कि बाहिर?
उहाँले सही गर्नुपर्छ। उमा उमा होइन उम्मेदवार
बाहिरबाट? हजुर, बाहिरबाट।
बोलाउनु न, अब यो त अब यहाँ त सकिहाल्छ।
म परिवर्तनको एउटा प्रतिनिधि मात्रै उभिरहेको हो।
दाइ, अलि लामो त्यसलाई व्याख्या गरेर चाहिँ सङ्खुवासभामा तपाईँको उम्मेदवारी किन?
सङ्खुवासभाको विकासको लागि तपाईँको योगदान के हुनेछ?
मैले जानेको चाहिँ अब यो सङ्खुवासभामा अहिलेसम्म हामीले जतिजना यहाँबाट विजेता भएर गए तापनि सङ्खुवासभाको पर्यटन क्षेत्रमा चाहिँ कसैले पनि त्यति राम्रोसँग योगदान नगरेको देखिएको छ। त्यो कारणले मेरो उम्मेदवारी किनभने म जितेर आयो भने मैले सङ्खुवासभालाई एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा पर्यटन क्षेत्रमा चाहिँ म चाहिँ एउटा नम्बर 2 3मा 1मा बनाउन सकेँ भने 3 4मा चाहिँ सङ्खुवासभामा यस्तो यस्तो ट्रेलहरू छ है, ट्रेकिङ रुटहरू छ है भन्ने चाहिँ मेरो प्राथमिकता पर्छ। बाँकी कुरा त अब यहाँ धेरै कुराहरू छ र यहाँ धार्मिकहरू छ। धार्मिक पर्यटकहरू चाहिँ अब इन्डिया, चाहिँ नि तपाईँको हरेक राष्ट्र त्यहाँ महाराष्ट्रहरूबाट चाहिँ नि हामीले यहाँ धार्मिक पर्यटकहरू चाहिँ ल्याउन सकिन्छ।
अलिकति माथि, अलि माथि, अझै माथि।
त्यो पनि मेरो दोस्रो प्राथमिकतामा पर्छ। अब बाँकी भएको त अब सबै राज्यले नै गर्ने कुरा हो, हामीले गर्ने त अब त्यही एउटा प्रयास नै त हो।
तपाईँ जित्ने आधार चाहिँ के हो?
म जित्ने आधार चाहिँ अब म यहाँ तपाईँहरूले मैले भन्नु पर्दैन होला। म जित्ने आधार भनेको चाहिँ के हो भने अहिले राजनीति हामी अब उम्मेदवारले गर्ने होइन रहेछ, सङ्खुवासभामा राजनीति गर्ने चाहिँ अब जनताको पाला आएको रहेछ। अब जनताले जसले जिताउँछ त्यही जित्ने रहेछ भन्ने कुरा बुझियो।
आफ्नै पो फोटो आइरहेछ त फेरि। एकैछिन ल, एकैछिन ल ल ल, हाम्रो
बधाई छ, ल शुभकामना।
यो मलाई फोटो ल हजुरले मलाई काम लाग्यो। एकैछिन म यहाँनिर हजुरसँग
मेरो सिधा हाल्छु ल बाबु।
यहाँनिर
यहाँ मेरो त गुरुबाहरू सबै आउनु भएको छ नि, म त ढुक्कै भइदिएँ।
भयो।
Thank you.
आफ्नै पो फोटो आइरहेछ त फेरि। एकैछिन ल, एकैछिन ल ल ल, हाम्रो
बधाई छ, ल शुभकामना।
यो मलाई फोटो ल हजुरले मलाई काम लाग्यो। एकैछिन म यहाँनिर हजुरसँग
मेरो सिधा हाल्छु ल बाबु।
यहाँनिर
यहाँ मेरो त गुरुबाहरू सबै आउनु भएको छ नि, म त ढुक्कै भइदिएँ।
भयो।
Thank you.
ल।
1000 चाहिएको हो क्या, 3000 तिरेछ।
यता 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 फर्केर हो, यता यता फर्केर। होइन, एन्टी लाइट पर्छ के।
ठिक छ, ठिक छ।
दुईटा छ होइन?
लु उमेशजी, लिएर गइहाल्नु त।
अर्को पनि छैन?
तिनजनाको छ, तिनैजनाको। खोइ पर्दैन तपाईँले, सिद्धिसक्यो।
भयो।
त्यो लिएर जाउँ त, निर्वाचन कार्यालयमा लिएर गइहाल्नु त।
अघि बिहान छुट्टै काम गर्ने।
अब यो भनेको प्रस्ताव टङ्क प्रसाद दाईको घरमा, अब टङ्क दाईको घरमा प्रस्ताव
के हो यो? के हो त यो? यहाँ कहाँ के भनेको छ?
यहाँ हेर्नु नि, यो चाहिँ यो यसो यहाँ।
ए, म ऊ जस्तो लागेको थियो, उही देखेको थिएँ अघि सरिता खड्का उही त भन्दै थियो त।
होइन, होइन रहेछ, आएकै छैन क्या उनीहरू, अब आउँछ।
भोट अर्कोतिर कसैले भनेर साध्य हुँदैन। तपाईँको छोरालाई, तपाईँको छोरीलाई, आमालाई, बाउलाई, आमा र बाउको भोट मात्रै हामीले कन्ट्रोल गर्ने हो। अझै।
ढिलो भयो, ढिलो भएपछि त के न के कारणले गर्दा।
यो 69 सालको संसद विघटन पश्चात, यो जेनजी आन्दोलनको विद्रोहपछि यो विघटन पश्चात अहिले सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा हामी आएका छौँ। वास्तवमा सुशासन, भ्रष्टाचार मुक्त समाज अहिलेको नेपाली जनता, आम नेपाली जनताले चाहेको प्राथमिक विषय हो। अब पुरानो शैलीबाट होइन, अब नयाँ शैलीबाट, नयाँ ढङ्गबाट मुलुकलाई अगाडि बढाउनुपर्छ। जनताको जनजीविकाको सवाललाई प्रमुखता दिनुपर्छ र नेतृत्व परिवर्तन, पुस्तान्तरण, हस्तान्तरणका कुराहरू अहिले आएका छन्। हामीले हाम्रो नेपाली कङ्ग्रेसको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हामीले वैधानिक विद्रोह गरेर अहिले हाम्रो पुरानो नेतृत्वलाई ससम्मान विदाई गरेर अहिले नयाँ नेतृत्व स्थापित भएको अवस्था छ। त्यसै कारणले के भन्न चाहन्छु भने परिवर्तन आजको आवश्यकता हो। परिवर्तनलाई आत्मसात गर्न नसक्नेहरू निश्चय नै समयले सजाय गर्नेछ, समयले पछि पर्नेछ। नदीको प्रवाहका विरुद्ध जो जान्छ त्यसलाई नदीले बगाउँछ। त्यसै गरी समयको पच्चापलाई बुझेर अगाडि नबढ्ने शक्तिहरू निश्चय नै पराजित हुनुपर्ने अवस्था छ, पलायन हुनुपर्ने अवस्था छ। त्यसै कारणले परिवर्तनलाई आत्मसात गरेर अगाडि बढौँ र यो परिवर्तनको संवाहकका रूपमा अहिले नेपाली काङ्ग्रेसले आफूलाई प्रस्तुत गरेको कुरा मैले अघि पनि जानकारी गराएँ। वास्तवमा जुन ढङ्गबाट तपाईँको हामीले हाम्रो पार्टीभित्र एउटा वैधानिक विद्रोहको एउटा स्थिति सिर्जना गऱ्यौँ, अन्य दलले त्यो गर्न सकेको मैले भन्ने लागेको छुइनँ, किनभने हाम्रो 8 दशकभन्दा लामो एउटा गौरवशाली इतिहास बोकेको पार्टी, त्यो पार्टी जसले मुलुकका सम्पूर्ण सङ्कटहरूको नेतृत्व गरेर मुलुकलाई सङ्कटमोचन गरेको पार्टी, त्यसले अहिले परिवर्तनको आवाजलाई, पच्चापलाई सुनेर आफूलाई परिवर्तित गरेर कङ्ग्रेस सुधारेर मुलुक सुधार्ने अभियानमा अहिले हामी लागेका छौँ। हाम्रा आदरणीय केन्द्रीय सभापति गगन कुमार थापाले तपाईँको समुन्नत नेपाल, सम्मानित नेपालीको जुन नारा दिनुभएको छ, त्यसभित्र नै हामी यो मुलुकलाई अगाडि बढाउने उहाँकै नेतृत्वमा, हाम्रा आदरणीय सभापति गगन थापाको नेतृत्वमा यो मुलुकलाई हामी अगाडि बढाउने दृढ निश्चय गरेर, दृढ सङ्कल्प गरेर अहिले हामी चुनावी मैदानमा होमिएका छौँ। हामीलाई आशा छ कि लोकप्रियतावादलाई परास्त गरेर, यथास्थितिवादलाई पनि परास्त गरेर समयअनुसार चल्न सक्ने पार्टी नेपाली काङ्ग्रेसलाई पक्कै पनि जनताले यसपल्ट साथ दिनेछ र अत्यधिक बहुमतले विजय गराउनेछ। बहुमतको सरकार बनाउन नेपाली काङ्ग्रेस सफल हुनेछ, जसका कारणले मुलुकले सुशासन पाउनेछ, भ्रष्टाचार मुक्त समाज पाउनेछ, विकास र समृद्धि पाउनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। नेपाली जनताले हामीलाई पक्कै पनि यो जिम्मेवारी पुनः सुम्पिने हुनेछ। जसरी हामीले 2014 सालको विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्दा 2015 सालमा 2/3 बहुमत लिएर आएका थियौँ, त्यसै गरी अहिले हामीले यो हामीले पुस 27 र 28 को यो दोस्रो ऐतिहासिक विशेष महाधिवेशनबाट हामीले नेतृत्व परिवर्तन गरेका छौँ। जनताको आशा अपेक्षा अनुसार, अहिले युवाका चाहना अनुसार अहिले हामीले नेतृत्व परिवर्तन गरेका छौँ। यो नेतृत्व परिवर्तनको कारणले, तपाईँको सोचमा परिवर्तनका कारणले यो निर्वाचनमा पक्कै 15 सालको इतिहास दोहोरिनेछ। नेपाली काङ्ग्रेसले 2/3 बहुमत लिएर आउनेछ भन्ने कुरा हामीले दृढ विश्वास लिएका छौँ। किनभने हिजोको ती चेन्जी आन्दोलनका क्रममा बगेका रगतका टाटाहरू अहिले पनि तपाईँको सुकेका छैनन्, हालै छन्। परिवर्तनको त्यो चाहना अहिले पनि जस्ताको तस्तै छ। त्यसै कारणले यो परिवर्तनको आवाजलाई बुझेर नेपाली काङ्ग्रेसले आफूलाई अपडेट गरेको छ, समयानुकूल परिवर्तन गरेको छ। यो परिवर्तनलाई नेपाली जनताले स्वीकार्नेछन् र नेपाली जनताले नेपाली काङ्ग्रेसलाई अत्यधिक बहुमतले विजय गरेर हाम्रा आदरणीय केन्द्रीय सभापति गगन कुमार थापालाई यो मुलुकको प्रधानमन्त्री बनाएर, यो मुलुकलाई सुधारेर, यो मुलुकको समृद्धि र विकास गरेर समुन्नत नेपाल, सम्मानित नेपालीको उहाँले जो सपना देख्नुभएको छ, जो परिकल्पना गर्नुभएको छ, त्यो पुरा हुनेछ। र त्यसको एउटा हिस्साको रूपमा अहिले म प्रस्तुत भएको छु। सङ्खुवासभा जिल्लामा सङ्घीय प्रतिनिधि सभाको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु र उहाँले जुन सङ्कल्प गर्नुभएको छ त्यो सङ्कल्पलाई आत्मसात गरेर उहाँलाई बलियो बनाउनको लागि सङ्खुवासभाली जनताले मलाई अत्यधिक बहुमतले विजय गराउनु हुनेछ र त्यो सम्मानित समुन्नत नेपाल, सम्मानित नेपालीको सपना पुरा गर्न हामी लाग्नेछौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
तपाईँको सङ्खुवासभाको उम्मेदवार हुँदाखेरि एजेन्डा चाहिँ के हो कि जिल्लाको एजेन्डा?
जिल्लाको एजेन्डाको सन्दर्भमा हेर्नुहोस्, यहाँ ठुल्ठुलो सपनाको कुरा गरेर केही छैन, हामीले व्यावहारिक हुन सक्नुपर्छ। यहाँ धेरै आए, धेरै ठुल्ठुला सपनाहरू बाँडिए, धेरै घोषणापत्र आए, धेरै बाचा कबुलहरू भए, कति पुरा भए। अब जनतालाई खोक्रो आश्वासन होइन,
होइन, जनताले नयाँ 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 भनिरहेको छ नि त।
जनतालाई खोक्रो आश्वासन होइन, हुन सक्ने व्यावहारिक कुरा हामीले गरेर जानुपर्छ। सबभन्दा मुख्य कुरा के छ भन्दा सुशासन खोजेको छ। अहिले सुशासन प्रमुख एजेन्डा हो अहिले नेपाली जनताको। सुशासनले नै सबै कुरा ल्याउँछ, भ्रष्टाचार मुक्त समाजले नै जम्मै कुरा लिएर आउँछ। समृद्धि र विकास सुशासनमा मात्रै सम्भव छ, भ्रष्टाचार मुक्त समाजमा मात्रै सम्भव छ। त्यसै कारणले पहिलो शर्तै यही हो, नेपाली जनताले अहिले चाहेको प्रमुख विषय यो हो। यो हामीले एउटा चाहिँ यो कुरा स्थापित गर्न सक्यौँ भने नेपाली जनता पक्कै पनि तपाईँको समृद्ध हुनेछन्। जो अहिले समस्या भोग्नु परेको छ युवाहरूले, बेरोजगारी समस्या, जो वैदेशिक रोजगारमा गएर तपाईँको खुन पसिना बगाउनु पर्ने जो एउटा अहिले कारुणिक अवस्था छ, जो रोग भोग अशिक्षाले थलिएको जो अवस्था छ, यसबाट मुक्त गर्नको लागि त्यही सुशासन र भ्रष्टाचार मुक्त समाज आवश्यक छ। त्यसका लागि नेपाली काङ्ग्रेसले सङ्कल्प गरेर अहिले अगाडि बढेको छ र यो सङ्कल्पलाई, नेपाली काङ्ग्रेसको यो सङ्कल्पलाई नेपाली जनताले आत्मसात गर्नुहुनेछ, सङ्खुवाली सभाली जनताले आत्मसात गर्नुहुनेछ। र सङ्खुवासभाकै कसमा कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसकै नेतृत्वमा विकास निर्माणका धेरै कुराहरू विगतका मान्यज्यूहरूले, हामीले जितेका मान्यज्यूहरूले, मन्त्रीज्यूहरूले, नेपाली काङ्ग्रेसको मन्त्रीज्यूहरूले धेरै काम गर्नुभएको छ। यो यहाँहरू सामु छर्लङ्ग छ। तथापि यतिले पुगेको छैन हामीलाई, यसमा अझ बढोत्तरी गर्नु छ। सङ्खुवासभाली जनताको जनजीवनलाई अझ माथि उकास्नु छ। समृद्धि र विकासको 21औं शताब्दीको जो उपलब्धि हो त्यसलाई चखाउनु छ नेपाली जनतामा, यो सङ्खुवासभाली जनतामा। अहिले पनि रोग भोग अशिक्षाको एउटा भुमरीमा सङ्खुवासभाली जनता छन्, यसबाट माथि उठाउनु छ। यसका लागि ठोस योजना, ठोस नीति बनाएर हामी अगाडि बढ्नुपर्छ। यसमा ठुला नारा सपना बेचेर होइन, तपाईँको उडन्ते कुरा गरेर होइन, हामीले व्यावहारिक कुरा गरेर अगाडि बढ्नुपर्छ। के गर्न सकिन्छ त्यही मात्रै बोलेर के गर्दाखेरि तपाईँको जनताको समस्या समाधान हुन्छ त्यतापट्टि मात्रै लागेर हामीले चाहिँ जनतासँगै बसेर उहाँसँग छलफल गरेर तपाईँको अगाडि बढ्ने एउटा अठोट लिएका छौँ। त्यसै कारणले अब सङ्खुवासभाली यहाँ के गर्ने कसो गर्ने भन्दा पनि व्यावहारिक रूपमा उहाँहरूसँगै बसेर उहाँहरूको इच्छा चाहना बमोजिम गर्न सकिने कुराहरूलाई हाम्रो आर्थिक अवस्था, देशको आर्थिक अवस्था, तपाईँको यो परिस्थितिले के भ्याउँछ त्यो अनुसार सङ्खुवासभामा बढीभन्दा बढी जनताको चाहनालाई पुरा गर्नेतर्फ नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको पहल कदमी रहनेछ। यही नै हो हाम्रो एजेन्डा।
हस्, धन्यवाद।
पाइएन है।
ल मान्यज्यू, ल ल शुभकामना। हाम्रो नि आओस् ल।
दाइ।
भयो।
तपाईँको एकछिन
एकछिन पेन्डिङ भएर
नाम अलिकति नमिलेको
कसरी मिलाउनु?
हुँदैछ।
त्यो विमल सरलाई बोलाउनु होला।
नाममै बिग्रेछ,
उमेशजी
हेर्नु भएन तपाईँहरूले पनि।
फोटो पनि चाहिन्छ त, फोटो पनि चाहिन्छ।
फोटो चाहिन्छ नि हजुर।
हो र? नायताको फोटोकपी पनि चाहियो होइन?
जिन्दाबाद जिन्दाबाद।
यति नै अब यहीँ रोक्नु।
नेकपा एमाले जिन्दाबाद,
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, गाउँ बेसी सहर, गाउँ बेसी सहर, अर्जुन कार्की हाय हाय, अर्जुन कार्की हाय हाय, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, भोटेमा सूर्यमा, भोटेमा सूर्यमा,
लगिदिनु पर्यो रहेछ।
यहाँ देखाउनु।
म खास गरी सङ्खुवासभाको सुख र समृद्धिको लागि, सङ्खुवासभाको सम्पूर्ण विकासको लागि, सङ्खुवासभालाई अन्तर्राष्ट्रिय स्तरमा परिचित बनाउनका लागि र हाम्रो सुखी नेपाल, सुखी नेपाली र समृद्ध नेपाल बनाउनका लागि।
तपाईँ जितिसके पछाडि के हुन्छ सङ्खुवासभालाई, के अझ स्पष्ट पारिदिनुहोस् न।
सङ्खुवासभाको विकासको गतिमा तीव्रता आउँछ। खास गरी सङ्खुवासभा एउटा संसारको सबैभन्दा गहिरो उपत्यकादेखि संसारका उच्च हिम श्रृङ्खला भएको सगरमाथासँग जोडिएको, सोलुखुम्बु जिल्लासँग जोडिएको, हाम्रो छिमेकी राष्ट्र चीनसँग जोडिएको र यो अन्तर्राष्ट्रिय महत्त्व भएको संसारको एउटा उल्लेखनीय जैविक विविधता भएको जिल्ला भएको कारणले गर्दाखेरि र यहाँको खास गरी जलस्रोतको उपलब्धता र जसले सङ्खुवासभा जिल्लाको मात्र होइन सम्पूर्ण नेपालको समृद्धि र विकासको निम्ति योगदान पुर्याउने जिल्ला भएको कारणले गर्दाखेरि म यहाँबाट प्रतिनिधि सभाको सदस्य पदमा निर्वाचित भएँ भने यो सङ्खुवासभाको मात्र होइन, सम्पूर्ण नेपालको र नेपालीको सुख र समृद्धिको लागि महत्त्वपूर्ण योगदान पुर्याउन सक्छु भन्ने मेरो उद्देश्य रहेको छ।
तपाईँको जित्ने आधार के देख्नुहुन्छ?
नयाँ नयाँ भनिरहेका छन्, नेकपा एमालेसँग ताजा नयाँ एजेन्डा के छ?
नेकपा एमाले अहिले धेरै ठाउँमा नवयुवाहरू, नयाँ अनुहारहरू र नयाँ विकासको गति दिनको निम्ति, नयाँ योजनाहरू ल्याउनको निम्ति नै हामी जस्ता नयाँ मान्छेहरूलाई चाहिँ उम्मेदवार बनाएको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसलाई हामीले मान्नुपर्छ। नभए हाम्रो जिल्लामा धेरै योगदान पुर्याउनुभएका धेरै अनुभवी राजनीतिज्ञहरू पनि हुनुहुन्छ, तर विकास निर्माण राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको अनुभव भएको कूटनीतिदेखि राजनीतिसम्म र विकास र समृद्धिको विषयमा अन्तर्राष्ट्रिय स्तरको ज्ञान हासिल गरेको मान्छेलाई उम्मेदवारी दिन सक्ने हो भने सिङ्गो मुलुकको समृद्धिमा सङ्खुवासभा जिल्लाले योगदान पुर्याउन सक्छ भन्ने हाम्रो पार्टीको चाहिँ उद्देश्य भएको कारणले गर्दाखेरि मलाई उम्मेदवार बनाइएको हो।
जित्ने आधार के देख्नुहुन्छ हजुरले?
जित्ने आधार भनेको सङ्खुवासभामा मैले विगतको 40 वर्षदेखि गर्दै आएको विकास निर्माणको काम नै हो। सङ्खुवासभाका हरेक पालिकामा म पुगेको छु, सङ्खुवासभाका हरेक वडाहरूमा मैले टेकेको छु र सङ्खुवासभाका यहाँको आदिवासी जनजाति महिला युवाहरूसँग म हातेमालो गरेर कैयन पटक सँगसँगै सङ्खुवासभामा हिँडेको छु। यहाँका चाहिँ दुःखसँग मैले दुःख साट्ने अवसर प्राप्त गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि सङ्खुवासभामा म चुनाव पहिलोपल्ट लडे पनि सङ्खुवासभा जिल्लाका निम्ति म नयाँ अनुहार होइन। त्यसो भएको हुनाले म एउटा यस्तो उम्मेदवारको रूपमा उपस्थित भएको छु तपाईँहरूको बिचमा, जसले गर्दाखेरि हामी एउटा नेकपा एमालेको मात्र होइन, सम्पूर्ण नेपालीको, हाम्रा पार्टी सदस्यहरूको मात्र होइन, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुनसुकै विचार सिद्धान्त राजनीति अँगालेर हिँडेका व्यक्तिहरू हाम्रा जिल्लाका वासीहरू भए पनि उहाँहरू सम्पूर्णको मनोभावनालाई समेट्ने, म चाहिँ नेकपा एमालेका कार्यकर्ता र पार्टीहरूको मात्र होइन, सिङ्गो मुलुकमा बस्ने नेपाली जनता र सङ्खुवासभामा बसोबास गर्ने विभिन्न विचार राख्ने विभिन्न जात धर्म आदिवासी जनजाति र यहाँका विशिष्ट स्थान ओगट्ने समुदायहरूको हित र समृद्धिको लागि काम गर्ने मेरो उद्देश्य रहेको छ। मेरो जित्ने आधार पनि त्यही हो।
हस्।
धन्यवाद।
फोटो चाहिँ यताबाट।
नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। भोट हालौँ तारामा, भोट हालौँ तारामा, भोट केमा तारामा, भोट हालौँ तारामा। सरिता थापा खड्कालाई विजय गरौँ, सरिता थापा खड्कालाई विजय गरौँ। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। सरिता थापा खड्कालाई विजय गरौँ, सरिता थापा खड्कालाई विजय गरौँ। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। भोट हालौँ तारामा, भोट हालौँ तारामा, भोट केमा तारामा। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
अब अहिले चाहिँ प्रत्यक्षमा एक तारा, समानुपातिकमा चार तारा। त्यो चाहिँ ठिक छ दिदी, ठिक छ, यतै हो दिदी, यतै हो।
दिदी स्वागत छ है।
हजुर हजुर, श्रेष्ठ श्रेष्ठ।
नेताका जनै देख, नेताका जनै देख, थाहा छ?
हस् हुन्छ।
नेताका जनै देख, नेताका जनै देखा, थाहा छ? नेताका जनै देख, नेताका जनै देख, थाहा छ? नेताका जनै देखा। आपाको बुढा मर्ने ठाउँ कहाँ छ? अरुण गरुण कुरै नगर्नु, थाहा छ?
33 कोटी देवी, 36 पर्ने देवी, अरुण परुण कुरै नहोर्नु थाहा छ। शाखा आउने शाखा जान्छ, शाखा जाने शाखा जान्छ। शाखा आएको छ, शाखा आएको छ, देखा शाखा, शाखा देखा, शाखा को आएको रहेछ देखा, शाखा आएको को रहेछ देखा, शाखा आएको देखा, शाखा को आएको छ थाहा छ, शाखा आएको को छ, शाखा आएको को शाखा देखा।
पहिला निम्ता पनि सभाको
मेरो मात्रै जाने जो चाहिँ गाविस टाइमदेखि काम गरेको जागिर कसको गएको छ मलाई डाटा दिनुहोस् त, छैन नि। अनि यी फटा होइन नि, यसको त नि म व्यक्तिगत यो कि त्यो मर्छ कि म मर्छ।
भनेको नै मैले त्यो तपाईँलाई
ठिक हो। कहाँनिर बिग्रियो भने आशिषको ठेक्का चाहिँ हामी त्यो केस छ नि त, त्यस्तो भिडियो सिडियो सब जम्मा छ। अहिले पनि त कसो होइन,
ल सरिताजीलाई बधाई छ। ल ल ल ल ल बधाई छ।
हो, चुनाव जहिले तहिले एमाले मात्रै त जित्दैन होला नि त यो देशमा। कति वर्ष जित्छ एमाले, होइन?
ओहो ल हाम्रो एउटा दाजु बहिनीको एउटा ल धन्यवाद। ल शुभकामना है।
शुभकामना छ है, शुभकामना छ है।
सम्भावित उम्मेदवार
दुईटामा एउटै हो।
कतामा एकैचोटि हालेकै हो एउटा उम्मेदवारहरू यिनै हुन् भन्नु पर्यो।
ल हाँसौँ है उम्मेदवारी, हाँसौँ है।
लोकल गरौँ सबैलाई।
धन्यवाद है क्यामेराम्यानहरूलाई।
देखा।
यहाँ जनप्रतिनिधि
दिदी नमस्ते, ठिक छ।
यो देशमा 2084 सालमा आम निर्वाचन हुने एउटा सेड्युल थियो, तर त्योभन्दा अगावै यो देशमा फरक किसिमले राजनीतिक परिघटना भएर यो 2082 साल फागुन 21 गते आम निर्वाचन हुँदैछ र सङ्खुवासभा जिल्लामा प्रतिनिधि सभाको म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवारी दिँदैछु। यो देशमा अहिले चाहना गरेको यो आन्दोलनले, यो अहिलेको मुभमेन्टले ल्याएको जुन एउटा विकसित परिस्थिति छ, यो अवस्थामा देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई दर्विलो बनाउँदै विकास र समृद्धिको चाहना जनताको त्यसमा अगाडि बढ्नको निमित्त म सङ्खुवासभा जिल्लाको अगुवाई नेतृत्व गर्न चाहन्छु। त्यसले मेरो उम्मेदवारी छ। यो सङ्खुवासभामा स्रोत र साधन, प्राकृतिक स्रोत साधनले भरिपूर्ण जिल्ला हुँदाहुँदै पनि हामीले सही ढङ्गले परिचालन गरेर जनतालाई त्यसको उपलब्धि र त्यसको उपभोगको तहमा पुर्याउन नसक्दा हामी अहिले पनि 21% गरिबीमा सङ्खुवासभा पिल्सिएको छ। यसले गर्दाखेरि यहाँ सुशासन कायम गर्नु जरुरी छ, यहाँ भ्रष्टाचारलाई न्यूनीकरण अन्त्य गर्न जरुरी छ। त्यसका निमित्त मेरो उम्मेदवारी हो र यहाँको अन्याय, अत्याचार, विभेद, लैङ्गिक विभेद, यहाँको जातीय विभेद र अन्य किसिमका विभेदको विरुद्धमा सबै यहाँको लैङ्गिक, जातीय सबै हिसाबले यहाँ समतामूलक समाज निर्माणको निमित्त र सङ्खुवासभाको विकास र परिवर्तनको चाहना पुरा गर्नको निमित्त म यो उम्मेदवारी दिन चाहन्छु र आम सङ्खुवासभाली जनतालाई मलाई यो नेतृत्व गर्ने विश्वास र भरोसाको निम्ति आह्वान गर्दछु।
तपाईँले जित्ने आधार चाहिँ के के देख्नुहुन्छ?
एकदम प्रशस्त आधार छन्। मलाई लाग्छ यो सङ्खुवासभा जिल्लाको म साझा उम्मेदवार हो। हरेक हिसाबले म साझा उम्मेदवार हो, भूगोलको हिसाबले साझा उम्मेदवार हो, लैङ्गिक हिसाबले म एक मात्र चाहिँ नेतृत्व तहमा आउन चाहने महिला उम्मेदवार हो। त्यो पनि मेरो एउटा आधार छ भने यसै गरेर म विगतका समयमा पनि मेरो राजनीतिक ब्याकग्राउन्ड, निर्वाचनको क्रममा विभिन्न दलहरूसँग मेरो सहकार्य गर्दै अगाडि बढेको एउटा इतिहासका कारणले पनि म आम रूपमा सङ्खुवासभाको साझा उम्मेदवार हुँ र जित्ने आधार प्रशस्त र मेरो आत्मबलका साथ म यो निर्वाचनमा जान चाहेको छु र म सबैलाई आह्वान पनि गर्न चाहन्छु, एकचोटि विश्वास गर्नुहोस्, महिलाको नेतृत्व हेर्नुहोस्, यहाँको सुशासन र भ्रष्टाचाररहित समाजको निर्माणमा र यहाँको समतामूलक निर्माणको चाहिँ चाहना पुरा गर्ने एउटा नेतृत्वको रूपमा म खडा भएको छु। म जित मेरो निश्चित छ भन्ने मलाई विश्वास लागेको छ, त्यसको लागि आधार गर्छु।
तपाईँले जित्नुभयो भने सङ्खुवासभामा के परिवर्तन के दिन सक्नुहुन्छ?
परिवर्तन, पहिलो कुरा हामीले परिवर्तन, सबैभन्दा विकासको परिवर्तन जनताले चाहेको छ। यहाँको स्रोत साधनको उचित परिचालनको आशा गरेको छ। हामी अरुणमा चाहिँ यति धेरै जलविद्युतको उत्पादनको सम्भावना छ, यति धेरै हामी बिजुली उत्पादन गरेका छौँ, तर पनि हामी अँध्यारोमा बस्नु परेको अवस्था छ। यहाँको स्रोत साधन, यहाँको उत्पादन हामीले सही ढङ्गले जिल्लाले चाहिँ यहाँको कर लिएर यहाँको विकास समृद्धिमा लाउन सकिरहेको छैन। चाहिँ गाउँ गाउँमा उत्पादन भएका वस्तुहरू सडक सञ्जाल राम्रो हुन नसकेको कारणले, जोडिन नसकेको कारणले किसानले उत्पादन र त्यहाँबाट आफ्नो आय आर्जन वृद्धि गर्न र आत्मनिर्भर हुन कठिनाइ परेको छ। बजार मूल्यको अभाव छ, कृषि उत्पादन त्यसै खेर गएका छन्। आम रूपमा यहाँको सडक सञ्जाललाई चाहिँ जोड्दै किमाथाङ्क र रानीसम्मको यो हाम्रो कोशी हाइवे, यसै गरेर गाउँका पालिका पालिकासम्म जोड्ने पहिलो विकासको मेरुदण्डको रूपमा हामीले चाहिँ सडक सञ्जाललाई लिँदाखेरि त्यसलाई विकास गर्न जरुरी छ। मेरो प्राथमिकता त्यहाँ रहन्छ र चाहिँ मानवीय विकासमा त्यत्तिकै मेरो चाहिँ प्राथमिकता रहन्छ।